प्राजापत्यम नरम विद्धि माम इहाभ्यागतम नृप। बोल्नु पऱ्यो बाहिरबाट। दशरथ महाराज, मलाई प्रजापति नाम गरेको पुरुष सम्झिनु, मेरो नाम प्रजापति नाम गरेको म पुरुष हो। मैले यो सुवर्णमय पात्रमा पायस लिएर आएको छु, पूर्णाहुति समाप्त भयो, तपाईँको यज्ञ परिपूर्ण भयो, भगवान्ले मलाई खटाइ बक्सेको यो मैले लिएको पायस तपाईँले लिनुहोस् भनेर राजाको हातमा राखिदिनु भयो। अन्तर्ध्यान हुनुभयो। राजाले स्वागत गर्नु, भगवान स्वागतम, हात जोड्नुभयो। अब आजकलको यज्ञ पूर्णाहुतिमा देवता निस्किन्छन् त, कहाँ निस्किन्छ? धुवा निस्किन्छ, विधि छैन होइन, ब्राह्मणमा ब्रह्मत्व छैन। पूर्णाहुतिबाट कस्तो यज्ञ गर्नुभएछ त ती त्यस बेलाका वशिष्ठ महाराज। यज्ञकुण्डबाट पुरुष निस्किनु, भगवान देवता निस्किनु। राजन अर्चयता देवान अद्य प्राप्ति मिदम तया। जुन देवताको हजुरले पूजा गर्नुभएको थियो, देवता प्रसन्न भएर यो प्रजा उत्पत्ति हुने पायस दिनुभयो। कस्तो औषधिवाला थियो होला त्यो। ल प्रजाकरम धन्यम आरोग्यवर्धनम गृहाण। यसले धन पनि प्राप्ति हुन्छ, आरोग्य पनि वृद्धि हुन्छ, प्रजा पनि उत्पत्ति हुन्छ। ल लिनुहोस्। अनुरूप भएकी पत्नीहरूलाई हजुरले आफैले बाँड्नुहोस्। भार्याणाम अनुरूपाणाम भन्नुहुन्छ। अनुरूपाणाम भनेको आफ्नो अनुकूल भएकी पत्नीहरूलाई यो पायस दिन सक्नुहुन्छ। जानुहोस्। अस्नीत इति प्रयच्छति, तिमीहरूले खाओ भनेर दिनु। राजाले लिनुभयो, शिरमा राख्नुभयो त्यो पायसलाई भगवत प्रसाद भनेर खुसी हुनुभयो। रानीहरू त्यही हुनुहुन्थ्यो पूर्णाहुतिमा। जति थियो पायस त पात्रमा नि, पायसको भाग, पायस भनेको मिठो खिर क्या। पायसम प्रतिगृह्णीष्व पुत्रियं त्विदमात्मनः स्वन्तःपुरं प्रविश्यैव कौशल्यामिदमब्रवीत्। पूर्णाहुति समाप्त गरिसकेपछि अन्तपुरमा दरबारमा गएर त्यसको आधा भाग फक्लक्क आधा चाहिँ कौशल्याको हातमा राखिदिनु, हातैमा दिनुभयो। कौशल्या यही नरपति पायसार्धम ददौ, पायसको अर्ध भाग आधा भाग चट्ट दिनु, कौशल्याले लिनुभयो। अब बाँकी रह्यो आधा होइन, बाँड्ने कस्तो तरिकाले बाँड्नु भएको छ राजाले, अहिले ठुलो अर्थ छ यसको। आधा कौशल्या मात्रले लिनु। अब भयो जति छ आधा नि, त्यो आधाको आधा चाहिँ सुमित्रालाई दिनुभयो, सुमित्रा तिमी पनि ल्याऊ भनेर। अर्धात अर्धम ददौ चापी सुमित्रा ये नराधिप, आधाको आधा सुमित्रालाई दिनुभयो, सुमित्राले लिनुभयो। कैकेयी चावशिष्टार्थम ददौ पुत्रार्थ कारण, त्यसको जुन अंश थियो नि त्यो अंश कैकेयीलाई पनि दिनुभयो, दिनुभयो नि, सबै बाँडियो नि। अब के भयो त भन्दा सुमित्रा के कैकेयीलाई थोरै भयो भनेर, ए सुमित्रालाई थोरै भयो भनेर राजाले फेरि बाँकी रहेको फेरि दिनुभयो। तिमीले यहाँ पात्र दिन्छ नि बाँकी रहेको सबैले बाँडिसक्यो, अब पात्र त छ नि, पात्रमा त केही लागेको हुन्छ नि, त्यो फेरि सुमित्रालाई पुनरेव महामती फेरि पनि दिनुभएछ। यसरी पायस पृथक पृथक बाँड्यो। यसो गर्दा के भयो त? परिपूर्ण गुणले युक्त भइबक्सेका भगवान जो भइबक्सिन्छ, पायसको आधाको अंशद्वारा भगवान रामचन्द्र भगवानको अवतार। के भयो? गयो त यो,
गएको छैन।
खोइ त देखिन त,
त्यहाँ हजुरले कता थिचिबक्स्यो?
ल देखिया छ नि,
होइन, अहिले हजुरको भिडियो अफ भयो क्या।
ल भिडियो अफ के भयो त? मैले त चलाएकै छैन त। आयो श्रीमती राम आयो। अब के भयो? पायसको आधा भाग कौशल्यालाई दिएको हुनाले भगवानको अवतार भयो, पूर्ण ब्रह्म सनातन परमात्मा यो छ।
गर्भमा रहेर भगवान आइबक्स्यो, किन त्यो त केवल एउटा फर्मुला मात्रै गरिबक्सेको, भगवान त अवतरित भइबक्छ क्या। गर्भमा 9 महिना 12 दिनसम्म बालक बस्छ नि आमाको गर्भमा, त्यसरी भगवान रहिबक्सेको होइन। भए प्रकट कृपाला दीन दयाला कौशल्या हितकारी भनेर कौशल्याले हात जोड्नुहुन्छ भगवान उत्पत्ति भएपछि होइन, उहाँलाई प्रसुति व्यथा कुनै लागेको होइन अरे। यस्तो गरेर पायस बाँड्नुभयो, राजा प्रसन्न हुनुभयो। अहिले त 9 महिना 12 दिनमा बालक जन्मिन्छ, त्यो पनि दिन पुग्न पाउँदैन, डाक्टरहरूले चिरेर बच्चा निकाल्छन्। त्यस बेला चाहिँ 12 महिनासम्म बालकलाई गर्भमा राख्नु हो, 1 वर्षसम्म। यस्तो नियम थियो त्यस बेला हुनुहुन्छ। 12 महिना 1 वर्षसम्म कस्तो गर्भ राख्नु, त्यही भन्नुहुन्छ यहाँ। अब क्रमशः भगवानले अवतार लिनु पर्यो। ततो यज्ञ समाप्ते तु ऋतुनाम षट समत्ययो, 6वटा ऋतु बदल्यो भने कति भयो? ओ महात्मा मिलाउनु भयो, धेरै धेरै बेर बोल्दिनँ, हाम्रो यहाँ महात्मालाई पनि थकाइ लाग्यो, हामीलाई पनि दिनभरि बोलेको आज त। त्यस कारण थोरै भगवानको लागि प्रकट गरौँ, त्यसपछि हामी विश्रान्ति गरौँला। यसको तात्पर्य के त भन्दा कामना यज्ञ गरेर पनि भगवानलाई प्राप्ति गर्नु दशरथ महाराजले। यसको अर्थ आज पनि हामीले भन्यौँ होइन, दिउँसोको कालक्षेपमा मनमा कामना के गर्नुभयो? छोरा होस् भनेर कामना गर्नुभयो होइन। ध्यान दिनु है सबैले, छोरा होस् भनेर यज्ञ गरेर प्राप्ति गरेको परमात्मा साक्षात् भगवानकै अवतार हो भन्ने जानी जानी पनि कैकेयीको भनाइलाई मैले तिमीलाई पुरा गर्छु, रामलाई छोड्छु भनेर रामलाई छोड्नु ठुलो जघन्य अपराध गर्नुभयो दशरथ महाराजले। त्यसको दशरथ महाराजको मोक्ष भएन, भएन। भगवानकै बाउ भए पनि मोक्ष भएन नि। किन? सामान्य धर्म गर्नुभयो, विशेष धर्म छोडिदिनु। विशेष धर्म भनेको भगवान राम, सामान्य धर्म भनेको झुटो बोल्दिनँ, बोलेको कुरा पुऱ्याउँछु भन्ने सामान्य धर्म हो नि। भगवानको लागि जेसुकै होस् तिमीले भनेको कुरा मान्दिनँ भन्नु पर्छ अरे दशरथ महाराजले। मान्दिनँ मान्दिनँ तिमीले भनेको कुरा, राज्याभिषेक गराउँछु म आफ्नो छोरालाई भनेर बन्धन बनाइदिएको भए के हुन्थ्यो? के गर्न सक्थिन्? हो, यो गर्नु नै दशरथ महाराजको सबभन्दा ठुलो भुल अरे। त्यसै कारणले सामान्य धर्ममा अल्मलिने होइन, विशेष धर्मलाई समात्नुहोस्। यो कथाले त्यही, आजको कथाले यही बुझिन्छ। भगवान आइबक्स उच्च उच्च ठाउँमा 5वटा ग्रह बसेका थिए अरे भन्नुहुन्छ यहाँ। चैत्र महिनामा शुक्ल पक्षमा, चैत्र महिनाको शुक्ल पक्ष वसन्त ऋतु लाग्छ। चैत्रको शुक्ल पक्ष प्रतिपदादेखि नै वसन्त ऋतु लागिहाल्छ। उच्च ऋतु, ऋतु पनि उच्च ऋतु, पहिलो ऋतु। महिना पनि चैत्र महिना, चैत्र महिना राम्रो महिना भन्छन् वसन्त ऋतु प्रारम्भ भएकोमा। नवमी के तिथि नवमी तिथि, नवमी तिथि। नक्षत्र के त? नक्षत्र पुनर्वसु नक्षत्र, अदिति दैवत्य भनेको पुनर्वसु नक्षत्र। सबै ग्रहहरू उच्च उच्च, बृहस्पति होइन, त्यसपछि शुक्र, अनि चन्द्रमा, अनि बुध, अनि शनि उच्च ठाउँमा थिए। कसैलाई के गरे नसक्ने त्यस्तो बेलामा मध्याह्न अवस्थामा ग्रहेषु कर्कटे लग्ने, कर्कट लग्नमा भगवान अवतार लिनुभएको छ। बोलो श्री रामचन्द्र भगवानको। कसरी त भन्दा जसरी पूर्वबाट सूर्य उदाउनुहुन्छ त्यस्तै प्रकारले आमा म हजुरको पुत्र भएर आएँ भनेर भगवानले दर्शन दिनुभएको छ अरे। भए प्रकट कृपाल दीन दयाल कौशल्य हितकारी। भगवानको जन्म भएको होइन, अवतरित भइबक्सेको। अब त्यसपछि अर्को नक्षत्र भरतजीको जन्म भयो। पुष्यपछि के आउँछ? तिष्यपछि के आउँछ? होइन, तिष्यपछि अश्लेष आउँछ। भरतजीको जन्म हो, भरतजी माइला हुनुभयो। पुष्य जातस्तु भरतो, पुष्य महिना, पुनर्वसुपछि पुष्य आउँछ, अनि पो अश्लेष आउँछ। भरतजी जन्मिनु मीन लग्नमा जन्मिनु भयो।
मीन लग्न भएको व्यक्तिको पुष्य र पुष्य नक्षत्र, मीन लग्न, यता चैत्र महिना शुक्ल पक्ष पऱ्यो भने त्यो व्यक्ति भगवानको परम भक्ति हुन्छ। त्यो व्यक्ति भरतजी जस्तो सबै अस्त्रमा जान्नेवाला पुष्यमा भरतजीको अवतार भयो। सार्पे अब पुष्यपछि अश्लेषा, अश्लेषामा जन्मिने भयो सुमित्रा नन्दन जेठा भाइ अरेको लक्ष्मणजी। लक्ष्मणजी जेठा हुनुहुन्छ, सुमित्राका छोराहरूमध्येमा जेठा हुनुहुन्छ। गुणवान अरे, अत्यन्त गुणवान। त्यही अश्लेषा नक्षत्रको अलिअलि पर पर शत्रुघ्न जन्मिनु। चारै भाइको 2-3 दिन 2-3 दिन 3-4 दिनमा फरक परेर बालकहरू जन्मिनु भयो। यति खुसी हुनुभयो अरे, यति खुसी हुनुभयो दशरथ महाराज, पुत्रको उत्सव भयो अरे, छोराहरू जन्मे भनेर खुसियाली मनाउनु भयो। ब्राह्मणेव ददौ वित्तम गोधनानि सहस्र, हजारौँ गाई दान गर्नुभयो। जसको घरमा चार चार भाइ छोरा भए, भगवान्ले दिन्छन्, छप्पर फाटेर दिन्छ भन्छ नि। छोरा थिएन, छोरा थिएन, 50,000 वर्ष बितिसकेको थियो, छोरा भए, चार चार भाइ छोरा भए। महान ज्ञानी। रथलाई, नगरलाई, नटनर्तकहरूलाई सबलाई सजाइयो अरे। कोही पनि अयोध्या नगरीका कोही व्यक्तिहरू भोको भएनन् अरे। दशरथ महाराजको छोरा भयो भनेर खुसियाली मनायो। ब्राह्मण एव ददौ वित्तम गोधनानि, ब्राह्मणलाई धन दिनुभयो, गोधन गाई पनि दिनुभयो। ब्राह्मणलाई गाई दिने चलन हुन्छ। आजकलका ब्राह्मणलाई गाई दियो भने गाई कहाँ पाल्छन्? गाई पनि पाइँदैन, त्यस्तो दान दिनेवाला कहाँ गाई पाइन्छ? त्यति खुसियाली मनायो। रत्नहरू बाँड्नुभयो, हिरा मोती सुवर्ण जवाहर गहनाहरू, मोतीका प्रशस्त मालाहरू, अन्नहरू, तिलको पर्वत, अन्नको पर्वत, चामलको पर्वत, हो कति हो कति खुसियाली मनाउने। अतिथ्य एकादशाहम भन्नुहुन्छ, नाम पनि राखिदिइहालौँ न भगवान्को। एकादशाहम 11 दिन बितिसकेपछि यहाँ 11 दिनमै न्वारन गर्छ नेपाली चलन होइन। यहाँ के भन्नुहुन्छ? अतीत एकादशाहम अरे 11 दिन कटिसकेपछि नाम कर्म तथा करोज वशिष्ठले नाम राख्नु अरे। 12 दिनको दिन, 11 दिन सुतकै हो, 12 दिनको दिन नाम राख्नु अरे। सबभन्दा पहिले अहो कौशल्या, हजुरका यी पुत्र त महान ज्ञानी छन्, सबैलाई आनन्द दिन्छन्, यिनको नाम राम हुनेछ। भगवानको नाम राम रह्यो। रमन्ते योगिनो, सबै योगीजन जसमा रमण गर्छन्, आनन्द दिन्छन्, आनन्द प्राप्ति गर्छ जसले प्राप्ति गरेर यिनको नाम राम हुनेछ, जेठो पुत्रको नाम। कैकेयी महारानी हजुरको छोराको नाम ज्ञानी पूर्ण भएको हुनाले यिनको नाम भरत रहनेछ। भरत भनेको ज्ञानले भरिपूर्ण भएको हुनाले उनको नाम भरत, जो भगवानको भक्तिमा आदर्श पुरुष बन्नुहुनेछ, भरत नाम राख्नु। सुमित्राका दुईटा सन्तान छन्, दुईटा काखमा बस्नु, आफ्नो काखमा दुईटा छोरा। यी जेठा भगवानलाई एक क्षण पनि छोड्दैन अरे, एक मिनट पनि। लक्ष्मण हो, लक्ष्मी सम्पन्न हो भन्नु। बहि प्राण इवा पर, भगवानको प्राण बराबर हुन्। रामलाई नछोडेको हुनाले यिनीहरूलाई लक्ष्मण भनिन्छ। लक्ष्मण भनेको चिन्हको नाम पनि हो, भगवानको चिन्ह नै उहाँ हो। एक मिनट पनि नछोड्ने अरे रामलाई। हे सुमित्रा नन्दन, हे सुमित्रा महारानी, तपाईँको यो जेठो छोराको नाम लक्ष्मण हुनेछ। अब आयो कान्छो छोराको नाम। यी कान्छा अति ज्ञानी रहेछन्, अरूले जे गरे पनि यिनले चाहिँ नित्य शत्रु छन् नि, जो यी नित्य शत्रुलाई मारेको हुनाले यिनलाई शत्रुघ्न, घ्न भनेको मार्ने, शत्रुलाई मार्ने बाबा अरे। शत्रु मार्ने भनेको नित्य शत्रु अरे। आज पनि जन्म्यो, कथामा पनि निद्रा आयो नि, निद्रा पनि शत्रु हो। भोक, निद्रा, तिर्खा, प्यास जति छन् नि, यी सबै नित्य शत्रुहरूलाई मार्ने भएको हुनाले यिनको नाम शत्रुघ्न रह्यो भनेर बालकहरू ठुला भए, व्रतबन्ध पनि भयो, गुरुकुलमा गएर पढ्न गए। बोलो भक्तवत्सल भगवानको। चारैजना भाइहरूको कति आनन्द, कति आनन्द भयो अरे, त्यो आनन्दको सीमै छैन अयोध्यामा। प्रजाहरू पनि खुसी भए बालकहरूलाई पाउँदा। व्रतबन्ध भयो, धनुष विद्याको लागि अभ्यास गर्न थाल्नु भयो भगवानले। आजलाई यही विश्रान्ति गरौँ। अवधमपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहं। चरितं रघुनाथस्य शतकोटिप्रविस्तरम् एकैकमक्षरं पुंसां महापातकनाशनं। रामाय रामभद्राय रामचन्द्राय वेदसे रघुनाथाय नाथाय सीताया पते नमः। श्री भक्तवत्सल भगवान को। ल शुभरात्रि सबैलाई।
महाराजको जय।